बालेन शाहको नयाँ गीत जय महाकालीले युट्युबमा कृतिमान रच्न थालेको छ। रिलिजको 3 घण्टामा भ्युज 15,74,000। यसको अर्थ बालेनको यो गीत युट्युब प्लेटफर्ममा सबैभन्दा छिटो 10 लाख भ्युज पाउने नेपाली गीत बनेको छ। पहिलो 1 घण्टामा 1,07,000 भ्युज, 2 घण्टामा 4,58,000 भ्युज र 3 घण्टामा 1 मिलियन भन्दा धेरै भ्युजको आँकडा यसले राखेको छ। गीतले जसरी तीव्र गतिमा भ्युज पाइरहेको छ, नेपाली गीतले युट्युबमा पाउने यो दुर्लभ उपलब्धि हो। भ्युजको गति हेर्दा यसले 24 घण्टामा युट्युबमा सबैभन्दा धेरै हेरिने नेपाली गीतको रेकर्ड राख्ने पक्का देखिएको छ। अहिलेसम्म यो रेकर्ड दुर्गेश थापा र सिसन बानियाको गीत जाने भए जामायाको नाममा रहेको छ। यसलाई 24 घण्टाभित्र 16,37,000 पटक हेरिएको थियो। दुर्गेशको उक्त गीतले विष्णु माझीको गीत आइना आमा यो तीजमा को 15 लाख भ्युजको रेकर्डलाई उछिनेको थियो। अब यी सबै रेकर्डलाई बालेनको यो गीतले उछिन्ने पक्का देखिएको छ। जय महाकाली गीतको अडियो 11 वर्ष अघि नै रिलिज भइसकेको थियो। अहिले रिमास्टरिङ गरेर यसलाई पुनः रिलिज गरिएको हो। चुनावी अभियानका दृश्यहरू समेट्दै भिडियो तय पारिएको छ। प्रधानमन्त्रीको शपथ लिनुको पूर्व सन्ध्यामा गीत रिलिज भएपछि गीतले निकै हाइप प्राप्त गरेको देखिएको छ।